कुरा राख्नुभयो, त्यसमा मेरो पूर्ण समर्थन रहेको विश्वास यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। हामी कम्युनिस्टहरू 2019 सालबाट विभाजनको श्रृङ्खलामा गयौँ, धेरै फुटहरू भए। कम्युनिस्टहरू विभाजित हुँदा नै प्रतिक्रियावादी र दक्षिणपन्थीहरूले राज गर्ने अवसर पाए। अब इतिहासको त्यो नकारात्मक अध्यायको अन्त्य गरेर एउटा नयाँ युगतिर नेपाललाई लैजाने, कम्युनिस्टहरूको शक्तिशाली केन्द्र बनाउने, वामपन्थीहरूको बलियो सरकार बनाउने सङ्कल्पसहित यो पटक प्रदेश र सङ्घको निर्वाचनमा हामी तपाईँहरूको अगाडि छौँ। आदरणीय जनसमुदाय, यो खालि कम्युनिस्ट केन्द्र बनाएर बहुमतको सरकार बनाउने उद्देश्य मात्रै होइन। नेपालको राजनीतिमा 70 वर्षदेखि एउटा भुमरी, कुनै पनि सरकार 5 वर्ष नचल्ने, नटिक्ने अनि नेपाली जनताको आर्थिक विकास र समृद्धिको चाहना कछुवा गतिमा जाने, 9-9 महिनामा वर्ष वर्षमा सरकार गिर्ने, नयाँ सरकार बन्ने एउटा चक्रव्यूहमा नेपाल र नेपाली जनता परेको हामी सबैलाई अनुभव नै छ। यो पटक हामीले इतिहासको त्यो अध्यायको अब अन्त्य गर्नुपर्दछ। अब कम्युनिस्टहरूले विभाजित भएर होइन, एकताबद्ध भएर राजनैतिक स्थायित्वको नयाँ युगतिर, बलियो सरकारको नयाँ युगतिर, विकास निर्माण र समृद्धिलाई नयाँ गति दिने नयाँ युगतिर र सामाजिक न्यायसहित विकासको समाजवादको एउटा आधार निर्माण गर्ने युगतिर जानुपर्दछ। आदरणीय जनसमुदाय, यो कुरा अहिले मात्रै नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरूको दिमागमा आएको भने होइन। म यहाँहरूलाई के कुरा स्मरण गराउन चाहन्छु भने 46 सालको ऐतिहासिक जनआन्दोलनपछि जति बेला एकचोटि फेरि कम्युनिस्टहरूलाई एकीकृत गर्ने जनताको चाहना राम्रैसँग अभिव्यक्त भएको थियो, त्यति बेला केही कम्युनिस्ट समूहहरू मिलेर नेकपा एमाले बन्यो, केही कम्युनिस्ट समूहहरू मिलेर नेकपा एकता केन्द्र बन्यो। नेकपा एमालेको महासचिवमा कमरेड मदन भण्डारी हुनुहुन्थ्यो र नेकपा एकता केन्द्रको महासचिवमा म आफै थिएँ। र त्यति बेला हामी दुईजना महासचिवहरूको ज्येष्ठ 11 गते एकताको लागि वार्ता गर्ने र गम्भीर ढङ्गले छलफल गर्ने भनेर टुङ्ग्याइएको थियो। बैठक बस्ने घर टुङ्ग्याइएको थियो, खाना खाने के के खाने भन्ने कुरा पनि टुङ्गिएको थियो र हामीले गम्भीर ढङ्गले कम्युनिस्ट एकताको बारेमा छलफल गर्ने र यी दुईटै धार, झापा विद्रोहको धारा